मोरङको विराटनगरमा अवस्थित पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति घनश्याम लाल दासको भदौ 6 गते पदावधि समाप्त हुँदैछ। उपकुलपतिको पदावधि समाप्त हुनै लाग्दा प्राध्यापक संघ र कर्मचारी संघले विश्वविद्यालय भन्दा बाहिरबाट पदाधिकारी नियुक्ति गर्ने परिपाटी अन्त्य गर्न माग गरेको हो।
कर्मचारी प्राध्यापक सङ्घलाई जानकारी छैन उहाँले कुन होटलमा गर्नुभयो, को प्राध्यापकहरूलाई एक्सपर्ट ल्याएर गर्नुभयो, कुन मापदण्डको आधारमा गर्नुभयो। उहाँले यदि सिफारिसै गर्दै हुनुहुन्छ भने तालाबन्दी भइरहेको सेवा आयोगको कार्यालयबाट कुन आधारबाट उहाँले के कुराहरू कसरी माइन्युटिङ गरेर गर्दै हुनुहुन्छ भन्ने कुरा कुनै पनि जानकारी नभइरहेको अवस्थामा उहाँबाट नैतिकता पतन हुने गरिकन यस्तो कार्य गरेकोमा हाम्रो एक आश्चर्यचकित भएका छौँ र हामी सम्बन्धित निकायबाट यी सम्पूर्ण कुराको छानबिन सूक्ष्म रूपले होस् भन्ने पनि हामी माग गर्दछौँ।
पूर्वाञ्चल विश्वविद्यालय कर्मचारी संघका सभापति राजकुमार सापकोटाले अहिले देखिएको विवाद, भ्रष्टाचार र अनियमितता हुनुमा बाहिरबाट उपकुलपति नियुक्त गर्नु नै भएको दावी गर्नुभयो।
उहाँहरू खास गरिकन अनरसिप लिन नचाहने, विश्वविद्यालयको सन्दर्भमा म नियुक्ति भएर आएपछि अनरसिप लिन नचाहने, म त 4 वर्षको लागि त हो नि, अथवा यहाँबाट रिटायर भएर गइसकेपछि मैले यसको जवाबदेहिता दिनु पर्दैन भन्ने मानसिकताको कारणले गर्दा पनि विश्वविद्यालयले एउटा सही दिशानिर्देश गर्न सकिरहेको अवस्था छैन।
विश्वविद्यालय जस्ता प्राज्ञिक थलोमा विधि र प्रक्रिया विपरीत हुने क्रियाकलापले भविष्यसम्म अराजकता बढाउन सक्ने भन्दै कार्यालय र कर्मचारीहरूलाई समेत छलेर होटलमा अन्तर्वार्ता लिने कार्य र त्यसमा निहित उद्देश्यको बारेमा सम्बन्धित निकायले छानबिन गर्नुपर्ने
कार्यक्रमलाई
प्राध्यापकहरूको माग छ।
उपकुलपति, रजिस्ट्रार जस्ता पदमा नियुक्ति भई विश्वविद्यालयलाई व्यवस्थित, मर्यादित र पारदर्शी रूपमा सञ्चालन गरिसकेको बेहोरा जानकारी गराउँदै निकट भविष्यमा रिक्त हुन लागेको उपकुलपति र सेवा आयोगको अध्यक्ष पदहरूमा यसै विश्वविद्यालयका प्राध्यापकहरूमध्येबाट नियुक्ति गर्न मिति 2076 भाद्र 2 गते पूर्वाञ्चल विश्वविद्यालय प्राध्यापक सङ्घ र पूर्वाञ्चल विश्वविद्यालय कर्मचारी सङ्घ केन्द्रीय समितिको बृहत भेलाको निर्णय अनुसार विश्वविद्यालयका कुलपति सम्माननीय प्रधानमन्त्रीज्यू एवं सहकुलपति माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू लगायत सम्पूर्ण सरोकारवाला निकाय समक्ष जोरदार माग गर्दछौँ।
विश्वविद्यालयको भावनालाई बुझेर मुलुकको गौरव र शैक्षिक स्तरलाई गुणस्तरीय बनाउन विज्ञ नेतृत्व आवश्यक पर्दछ। मोरङबाट विनु तिमल सिन्हाको रिपोर्ट।